Welcome सबैजनालाई दिदीभाइ युट्युब च्यानलमा। र म आज केही विशेष भ्लग लिएर आएको छु। अब तपाईँहरूले गेस गरिहाल्नुभयो होला अब जर्सी सर्सी लगाएपछि के हुनसक्छ आज भनेर। आज सेप्टेम्बर 6 वैशाख 21 गते नेपाल भर्सेस बङ्गलादेशको म्याच छ। त्यही हेर्नलाई म र को जान्छु भन्दा ल उत्सव उठ न यार, तिमी यहाँ ढिला भइसक्यो क्या, उठ, वेकअप।
के कहाँ जानु?
गेम हेर्न जाने होइन भनेको, रेडी भएको छैन अझै यार, अल्छी।
ए अँ, मेरो ड्रेस सबै हेर्दा के भने जर्सी लाएको छ त।
यही हो। ल उठ, त्यसो भए त। अनि गाइज हेर्नुहोस्, अर्जेन्टिना र बार्सिलोनाको जर्सी लाएर हामी नेपालको गेम सपोर्ट गर्न जाँदैछौँ स्टेडियममा। र नेपाल भर्सेस बङ्गलादेशको गेममा नेपालले जित्छ भने हाम्रो ठुलो मोटिभेसन छ। र 800 दिनपछि, 800 दिन भयो लिग पनि भएको छैन होइन, 800 दिन भयो लिग पनि भएको छैन। लिग नभएको पनि धेरै भयो, झन्डै 2 वर्ष भयो नेपालको नेसनल केटाको नेसनल गेम हाम्रो रङ्गशालामा भएको पनि भएको छैन, धेरै टाइम भयो।
केटा टिम
त्यही भएर यो गेम धेरै नै उयो छ। र तपाईँहरू मसँगै हिँड्नु रङ्गशालामा घुम्न, ए रङ्गशालामा नेपालको टिमलाई सपोर्ट गरौँ। हस् त गाइज, भेटौँला।
म कहाँ हो?
ए आउनुहोस्।
हजुर भन्नुहोस् किन?
अनि के भन्छ अरे,
के भयो?
खाना खास त खानु पऱ्यो, हामीलाई त भोकै राख्नु हो क्या हो।
एकछिनमा खाएँ। अघि खाएपछि कति?
उत्सवले के चटपटे फाल्दैछ होइन। ल अब 5:30 गेम छ, हामी गेम सेम हेरेर आउँछौँ। मासु भात पुलाउ सुलाउ पकाएर राख्नु,
ए भइहाल्छ नि।
जितेर।
जितोस् नेपालले।
ल जितेर हो है त, जितेर।
नेपालको जर्सी त छैन, त्यही पनि मैले देखाइदिएछु, केही छैन, हामी फ्यान हो नि त, हामी चप्पल भ्लगर हो।
नेपालको जर्सी लगाएको भए पो हुन्थ्यो त। ए
ल गाइजहरू यता यता यता
क्रक्स हो क्रक्स।
ल जिताउनको लागि टिप्स तिमीहरूलाई यो मेरो तर्फबाट।
ल सब राख। यसको हामीले के खानुपर्छ, चुइगम खानुपर्छ गाइज।
जितेनौ भने चाहिँ त्यसको मलाई मल्टिप्लाई गरेर दिनुपर्छ नि फेरि 5 टाइम्स।
ल गाइजहरू, अनि हामी अब रङ्गशालातिर जाँदैछौँ होइन, हेर्दै गर्नु होला, सपोर्ट गर्नु। अनि गाइजहरू हेर्नुहोस्, हामी फुटबल हेर्नलाई यहीँ झन्डा बिक्री भइरहेको छ।
फिजिकल टिकट नै रहेछ त।
मान्छेहरू टन्नै छन्, आइ नै रहेका छन् होइन। हामी यसो घुमिरहेछौँ, टिकट बिक्रीमा छ। ल हामी अब भित्र छिर्छौँ है त। ल गाइजहरू, टिकट हामीले अब खल्तीबाट काटेको थियो, अहिले फेरि एक्सन गराएर हामीले यो लिइसक्यो हो। अब भित्र छिर्छौँ हामी है। ल गाइजहरू, हामी अब छिर्दैछौँ होइन भित्र। ल फाइनली गाइजहरू, हामी टिकट लिएर भित्र छिरिसकेको छौँ होइन। भित्रको माहौल पनि यसो हेरौँ, यता खाली नै छ र यता हाम्रो सुरक्षाकर्मी मामाहरू बसिरहनु भएको छ। अनि गेट पनि ओपन भइसकेको जस्तो छ हाम्रो, gate F, general F, gate B होइन। अब भित्र जान्छौँ।
टिकट काट्यो।
ल टिकट गयो, हामी भित्र नि छिरिसक्यौँ। ल टिकट काटियो, भित्र छिरियो होइन।
Mohammad Amir Khan,
र फाइनल्ली हामी
Joseph Maria Tejedo
कहाँ बस्ने?
आइसकेको छौँ उता होइन निलोमा।
Mohammad
गाइजहरू भिआइपीमा पनि मान्छे छन्, ग्राउन्डमा नि म्याच भइरहेको छ ट्रेनिङ।
Pencho Referees are Wangchuk Phurpa, Pasang Pasang from Bhutan.
र हामी अब उताको निलो ब्लकमा गएर बस्छौँ होइन।
Fourth official, Virendra Rai.
यसमै बस्छौँ है,
Match Commissioner,
कुनमा?
यसमा।
ए
Surendra Bhatt.
उता किन जाने त नि, निस्किन सजिलो हुन्छ कि भिड हुन्छ राति च्यापा च्याप।
Shailesh Joshi. Local Cable Coordinator, Rupchandra Bista. Local Media Officer, Shailendra Adhikari.
ल हेर्दै गर्नु, आऊ तल। अनि गाइजहरू हामी दुईजना अब गेम हेर्न आइसकेको छौँ, हेर्नुहोस् है चिज। र तपाईँहरूले अब यस्तो भ्लग आउँदा नि लाइक कमेन्ट सब्सक्राइब गरेर साथ दिनु होला, परिवार बनिदिनु होला, माया गरिदिनु होला होइन। र हाम्रो साइडमै बङ्गलादेशी सपोर्टरहरू पनि हुनुहुन्छ, रमाइलो गरिरहनु भएको छ, हेर्नु होला। हस् त। अनि गाइजहरू अब यहाँ ट्रेनिङ भइरहेछ, 5:30बाट गेम स्टार्ट हो भनेको छ, 15 मिनट ढिलो हुन नि सक्छ।
होइन। मान्छेहरू यहाँ बसिरहेका छन्, यता पनि बसिरहेका छन्, नेपालको सपोर्टर पनि छन्, बङ्गलादेशको सपोर्टर पनि छन्। र माथि स्क्रिनमा देख्न सक्नुहुन्छ तपाईँले गेमहरू होइन। अनि गाइजहरू हेर्नुहोस्, मान्छेहरू आउने काम भइरहेको छ गेटबाट। उतापट्टिको अब भिआइपी भइहाल्यो होइन, भिआइपीमा 1000 टिकट हो क्या हो, अनि नर्मलमा 9000 टिकट खुल्ला गरेको भने जस्तो लाग्थ्यो खल्तीबाट, नर्मलबाट त भइहाल्यो। मान्छेहरू आइरहेछन्, माथि मान्छे बसिरहेछन्, पानी पर्छ भनेर पहिल्यै हामी चाहिँ तलै बसिरहेछौँ, पानी परे पनि भिज्दिने हो भनेर। र सुरक्षाकर्मीहरू हुनुहुन्छ, यता नि हेर्न सक्नुहुन्छ, खेलाडीहरू रेडी हुँदैछन्। अब फ्ल्याग लिएर फिफाको अनि नेपालको फ्ल्याग रेडी भइसकेका छन्। तल्लोपट्टि बाउन्सरहरू हुनुहुन्छ, उहाँ क्यामेराम्यान एक्सन स्पोर्टबाट हेर्न सक्नुहुन्छ र युट्युबमा एडिआरबाट। र हामी अहिले प्रत्यक्ष प्रसारणमा त छैनौँ, तर लाइभमै छौँ होइन, रङ्गशालामा होइन। ल बजाइदेऊ त, ल ल ल गाइजहरू अब आउन रेडी भएका छन्, देख्न सक्नुहुन्छ। जुम त हुँदैन, त्यही पनि जुम त हुँदैन। अब हेर्नुहोस् आउँदैछन्।
आदरणीय दर्शक महानुभावहरू, Red Bull International Football 2000,
ल गाइजहरू, प्लेयरहरू, रेफ्रीहरू, अफिसलहरू सब आउँदैछन् ग्राउन्डमा। ल हेर्न सक्नुहुन्छ, उठ्ने होइन कि म त खिच्नलाई पो उठेको त। ल गाइजहरू आउँदैछन्, यहाँ हुटिङ भइरहेको छ। बङ्गलादेशको समर्थक पनि हुनुहुन्छ र नेपालको समर्थक पनि, म चाहिँ दुइटैको समर्थकको बिचमै छु होइन।
this Red Bull International Football 2025 अन्तर्गत अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्न गइरहेको दुवै टिम, टिम नेपाल, टिम बङ्गलादेशका खेलाडीहरूसँग परिचयका लागि अनुरोध गर्न चाहन्छु।
ल हेर्नुहोस्, ल देख्नुभयो होला तपाईँहरूले पनि होइन, जुम गरेर देख्नुभयो नि होइन। र गाइजहरूको टस भएर नेपाल यतापट्टिको ग्राउन्ड रोजेको छ र यतापट्टि हाम्रो क्याप्टेन किरणजी बस्नुहुन्छ र गोल हान्ने पोस्ट उता हो। र यहाँ डिसिजन मेकिङ भइरहेको छ, के गर्ने कसो गर्ने भनेर होइन। जय पशुपतिनाथ हुन्छ है लास्टमा हिप्पी भुर्रेमा होइन। सबजना अफिसियलहरू, सब किपरहरू अनि रेफ्रीहरू, प्लेयरहरू सबजना हुनुहुन्छ। ल र हाम्रो कप्तानज्यू हेर्नुहोस्, किरणज्यू most cap player of Nepal हुनुहुन्छ। र सबजना लाइनअप रेडी भइसकेका छन् र बल चाल्ने पारो हाम्रो नेपालको हो। ट्याक्कै गेम स्टार्ट भयो कि है, बजाउ बजाउ। ल गेम स्टार्ट भएको छ र नेपालले सुरुमै चार्ज गरेको छ र बङ्गलादेशको डिफेन्डरले हामीले बल मिसपास भएको छ। बङ्गलादेशले बल पाइसकेको छ, नेपालले मिसपास गरेको छ। र हाम्रो लाइनअप यसो हेर्दाखेरि ब्याक थ्रीमा खेलेको हो कि ब्याक फोर रहेछ। हेरौँ अस्ट्रेलियन कोचले के गर्छन् यो गेममा। धेरै पछि नेपालमा नेसनल टिमको गेम फर्केको छ र बङ्गलादेशको मिसपास, नेपालले पास दिएको छ र प्लेयर लडेका छन्, फल भन्ने भएको छैन होइन। र हेर्नुहोस् यहाँ पहिला बल पाइसकेको छ। यहाँ हेर्नुहोस् जर्सीमा नाम पनि प्रिन्ट भएको छ नेपाली, पहिला पहिला हुँदैन थियो। यो रियल डिस्प्ले भनेको रियल हो। दाङ्गीले बल लिएर गएका थिए, मिसपास भएको छ, कनेक्सन राम्रो भएन। ह्यान्डबल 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 भएको छ।
किन
बङ्गलादेशी प्लेयरले बल अघि बढाएका छन्, राम्रो स्लाइड रहेको थियो, ट्याकल ठिक छ, ब्याकफुटमा पुर्याइदिएको छ। र गाइस हेर्नुहोस्, बल पाएको छ र भली दियो, भलीमा राम्रो कनेक्ट हुन सकेन र गोल किक भएको छ। अन्जन विष्टले हो क्या जस्तो लाग्थ्यो मलाई। फर्स्ट टच राम्रै थियो, तर एकैछिन कन्ट्रोल गरेर दिएको भए भलीमा गोल हुन्थ्यो। ठिक छ, केही छैन, धेरै पछि फिट भएका छन् उनी पनि। र यहाँ भर्खरै मिसपास भएको छ, हाम्रो रोहितज्यूले डिफेन्ड गर्नुभएको छ, बङ्गलादेशको मिसपास भयो। अनि हाम्रो कोचज्यूलाई हेर्न सक्नुहुन्छ, उहाँ ऊ कोट प्यान्ट लाएर बस्नु भएको छ, उहाँको सङ्घर्ष नै लामै छ। र हेर्न सक्नुहुन्छ भोटिङ भइरहेकै छ। अनि बल लिएर गयो, मिसपास भयो। ठिक छ, ठिक छ। हाम्रो कप्तानज्यू पनि अगाडि आउनुभएको छ आफ्नो गोल पोस्टको पोजिसनबाट। एट्याकिङ प्ले माइन्डसेट लिएर आएका छन् जस्तो छ। हेर्नुहुन्छ चिप्सहरू, खानेकुराहरू, अब यो केबाट हो अहिले देख्न सकिन्छ। यहाँ बाँड्न आउनुभएको छ, अभियत नहोता होइन, तर सकेसम्म बाँड्ने जस्तो लागिरहेको छ मलाई। चाउचाउहरू, चिप्सहरू हेरौँ। बङ्गलादेश फेरि एट्याकमा डिफेन्स गर्यो, दोस्रो कर्नर पाउँछ क्या हो बङ्गलादेशले यो गेम। बङ्गलादेश फेरि एट्याकमा, हाम्रो रोहित चाङ्लो डिफेन्स, बाबा राम्रो डिफेन्स, हाम्रो सुगम होला हो। र बङ्गलादेशको र यो गेमको सुरु फर्स्ट कर्नर हो यो। हेरौँ अब के हुन्छ। फर्स्ट कर्नर भनेकै हाफ गोल हो भनिन्छ होइन, तर डिफेन्डरहरू कडा छन्। हाम्रो किपर, हाम्रो अगाडि मनिष दाङ्गी मात्र हुनुहुन्छ। भयो भयो, बवाल सेभ गरेका छन् किरणले। ल सेभ भएको छ, गोल गोल हानिदिएको छ बङ्गलादेशले, तर अफसाइड रहेको छ। अफसाइड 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 भयो, अफसाइड अफसाइड दिएको छ। धन्न फर्स्ट कर्नरमै गोल खान सक्थ्यो, तर अफसाइड दिएको छ होइन। अलिकता डिफेन्समा ल्याक देखियो, नेपाल पहिल्यैदेखि त्यस्तै हो। ठिक छ, केही भएको छैन। र यहाँ फ्री किकको माहौल तातिएको छ र फ्री किकमा कनेक्ट भएको थियो र सेभ भएको छ। थोरै कनेक्सन राम्रो भएन, ठिक छ।
हेर्नु त बल।
पहिलो कार्ड दिएको छ, रेफ्रीसँग पनि कार्ड रहेछ। बङ्गलादेशी प्लेयरले कार्ड पाएका छन् होइन। र यहाँ फ्री किकको लागि रेडी भएका छन्। ल बिल्डअप भएको छ फ्री किकको लागि। ल राम्रो कनेक्ट भएन, मिस भयो, अन्जन विष्टको कनेक्ट भएन। गाइजहरू हेर्न सक्नुहुन्छ, नेपाली खेलाडीहरू सेकेन्ड हाफको लागि आइसक्नु भएको छ। र अब नेपालले यता गोल हान्छ होइन, रमाइलो हुन्छ स्टेडियम। र देख्न सक्नुहुन्छ राम्रो सिन आकाशको पनि रङ्गशालाबाट।
यो सिन भनेको नेपालले जित्ने।
र रेफ्रीले दोस्रो कार्ड दिएका छन् लखेन लिम्बूलाई। 10 नम्बर जर्सी र अञ्जन विष्टज्यू हुनुहुन्छ अगाडि। मनिष डाङ्गी पनि डिफेन्समा राम्रो हुनुपर्छ र राम्रो रह्यो कर्नर र गएको छ कर्नरमा किरण प्रधानले क्याच गरेको छ, देख्नु भइहाल्यो। अनि समर्थकहरू हेर्न सक्नुहुन्छ। अनि कतिको रमाइलो भइरहेको छ? बोल न, दामी रमाइलो भइरहेको छ, मजा आयो।
दामी। बल चाहिँ हान्ने हो कि।
गेम कस्तो लाग्यो त? अनि राम्रो खेलेको खेलेन त नेपालले?
राम्रै खेले।
राम्रै खेलेछ, गोल हान्छ, जित्छ, फिक्स हो, फिक्स हो, जित्छ, डर छैन,
जितोस्। धेरैचोटि क्लोज गोल भइसक्यो।
जित्छ,
जित्छ।
जित्छ गाइस, स्टे ट्युन।
कन्फिडेन्स राख्नु।
राम्रो पास बङ्गलादेशबाट र पानी छिटाइसकेको छ। ल ग्राउन्ड पास राम्रो हो,
कहाँ यता फाल्या, यता फाल्नु पर्दैन।
यता यता
पोस्टमा ननचाउ।
गेम राम्रै भइरहेको छ र मैले कमेन्टरीका साथ भोइस दिइरहेको छु, हेर्न सक्नुहुन्छ युट्युबमा दिदीभाइ नेपाली युट्युब च्यानलमा होइन। ल अब यहाँ हेर्नुहोस् गेम भइ नै रहेको छ र टाइम भएको छ 36 मिनट, 37 मिनट भयो। देख्न सक्नुहुन्छ हुटिङ भइरहेकै छ नेपालको। र फेरि पनि फ्री किक भइ नगइरहेको छ, नेपालले हान्न लागेको छ होइन। येलो कार्ड पनि देखियो, बङ्गलादेशको प्लेयरले पाएको छ। 34 मिनट भइसकेको छ, अहिलेसम्म पनि खेल 0-0मै छ। हेरौँ यो फ्री किक अब कस्तो हुन्छ। राम्रोसँग कनेक्ट भए त हुन्थ्यो र गोल भएन, किप्परले डाइरेक्ट हातमा समाएको छ। र पहिलाको भन्दा अहिले एट्याकिङ फुटबल खेलिरहेको छ नेपालले। ल देख्न सक्नुहुन्छ हाम्रो बाउन्सर र फल। उत्सव चिच्याइदेऊ, चिच्याइदेऊ, कमन नेपाल भन नेपाल। बङ्गलादेशी फ्यानहरू। ल गाइजहरू मनिष डाङ्गीले बल दिएका छन् र राम्रो पास भएन, कनेक्ट भएन। 7 नम्बर एक्सचेन्ज, रातो कार्ड। ल नेपालले फ्री किक हान्न लागिरहेको छ 57 मिनटमा होइन। ल हेरौँ के हुन्छ। ल गोल किक।
दिदीभाइ, नेपालका परिवारहरूले यो भ्लग कस्तो भएको छ प्रतिक्रिया दिनुहोला, कमेन्ट गरिदिनु होला है त, कस्तो भयो। केही नयाँ अनौठो भ्लग यो च्यानलबाट युट्युब ब्यान भए पनि हेरिदिनु होला। हस् त। ल बल 7 नम्बरको थ्रो इन छ, एरिक विष्ट, पछाडि पछाडि पछाडि, र बल नेपालकैमा छ, पोजिसन नेपालकोमा, ओभरलोड गर्नु पर्यो र ब्याक पास फेरि रहेको छ र मनिष दाङ्गी, कोही छैन, कोही छैन, कनेक्ट भएन। ल कटब्याक थियो क्रस, तर कोही थिएन बक्सभित्र। ठिक छ, बल मनिष दाङ्गीलाई, गोल। अन्जन विष्ट एग्रेसनमा। ल नेपालको प्लेयरलाई फल भएको छ, 32 नम्बरको रोहित चन्द, हाम्रो नम्बर 1 डिफेन्डर, र प्लेयर इन्जर्ड भएर मेडिकल टिम पनि आइसकेको छन् र रेफ्रीले फल पनि दिएको छैन र कार्ड पनि दिएको छैन, होइन? हेर्न सक्नुहुन्छ हुटिङ भइरहेको छ, बल कनेक्ट भइरहेको छैन राम्रोसँग र फर्स्ट टच हाम्रो 11 नम्बर कटब्याक र नेपालको फ्री किक रहेको छ। तपाईँलाई त याद होला सागर थापाको गोल त्यहाँबाट भएको थियो, होइन? हेरौँ कनेक्ट हुन्छ या हुँदैन। नेपाल नेपाल राम्रो पास दिएका थिए अन्जन विष्टले एरिक विष्टलाई, होइन? अहिलेसम्म बल पोजिसनमै छ, बिल्डअप राम्रै छ, पोजिसन नेपालकै र बल आएको छ 7 नम्बर कार्की, बल लिएर गएका छन् सिधै किप्परको हातमा, बल पास दिनु पर्थ्यो। ल हेर्नुहोस् गाइजहरू, क्यामेरामा हामी आइसकेका छौँ, मान्छेहरू घर जाने थालिसकेका छन्, होइन? र गेम अब अन्तिम अन्तिम मिनटमा चलि नै रहेको छ, अहिलेसम्म गोल भएको छैन, 0-0 नै हो। ल गेम भने एक्स्ट्रा मिनटमा गइसकेको छ, 6 मिनट थपमा 90 मिनट भइसक्यो, गोल रहित बराबर 0-0 छ अहिलेसम्मको गेम, होइन? रमाइलै भयो भनौँ न, धेरै पछि गेम फर्किँदाखेरि रमाइलो हुनैपर्छ, त्यही भनौँ। त्यही पनि एक गोल हान्छ कि नेपालले भन्ने आशा छ। र एउटा नौलो दृश्य चाहिँ के देख्यो भन्दा पहिला पहिला नेपालीको जर्सीकोमा नाम प्रिन्ट हुँदैन थियो, अहिले प्रिन्ट हुँदो रहेछ। ल ल, सबैजना घर जान निस्किसकेका छन्, गेम सिद्धिसक्यो।
नेपाल 0, बङ्गलादेश 0।
तर तपाईँहरूलाई लास्टसम्म बसेर देखाउन चाहन्छु होइन।
Ladies and gentlemen, we have reached the full time of the first friendly match of the Red Bull International Football 2025 between Nepal and Bangladesh.
ल, तल हिँड्दै गर न। अनि रमाइलै भयो उत्सवज्यू।
The match ends in a draw.
अर्को गेमको लागि ट्रेनिङ पनि हुन लागिरहेको छ। सबै सुरक्षाकर्मीहरू घरतिर जान आग्रह गर्दै हुनुहुन्छ र हामी पनि घरतिर गइरहेका छौँ होइन। घरतिर जानु पर्यो। र उत्सवज्यू, ल रेडबुलको बोट लडेको छ, अब पानी पर्छ। मौसम पनि राम्रै छैन।